क्याडरको मात्रै होइन नि त, हामी बगानमा काम गर्ने वर्करहरूको पनि हो उनीहरू, के अरे चेयरपर्सनहरू। किन आज बगानलाई हेर्नु सकेको छैन? बगानको कति कतिवटा समस्याहरू छ, किन आज बोल्नु सकेको छैन? र नेताहरूको काम चाहिँ आएर नमस्ते गरेर भोट माग्ने मात्रै हो। आज हामीले यो चिया सुरक्षा समितिले यो यति पनि एउटा सेड्युल अनुसारले मजाले काम गरिरहेको छौँ। कतिवटा कुरोमा उनीहरूले भत्काउनु खोज्छ, कतिवटा कुरामा उनीहरूले उस्काउनु खोज्छ। त्यो विषयवस्तुबाट चाहिँ तपाईँहरू एकदम जोगिनुहोस्। र दाजुले भनिहाल्नुभयो, आज हाम्रो पार्टीको क्याडर जस्तै रिटायरमेन्ट लियो अरे, तपाईँहरूको पालोमा नदिएर उनीहरूलाई दिनु सक्छ, त्यति बेला तपाईँहरू चङ्खो हुनुहोस्। यो हुँदैन, यो त हामीले त सिरियली थाप्दैछौँ, हामी थाप्छौँ, हामी गर्छौँ भन्ने तपाईँहरूको पनि आवाज हुनुपर्छ। तपाईँहरूको आवाज, तपाईँहरूको साथ चाहिँ त्यसको हामीलाई चाहिँ चाहिन्छ। अब हामीले मात्रै भनेर, हामीले मात्रै अग्रसर गरेर चाहिँ त्यो पोसिबल हुँदैन। र तपाईँहरू यसरी नै अब हामीले कहाँ है एउटा प्रोग्रामहरू गर्नु सक्छौँ अथवा यस्तो उयोहरू गर्नु सक्छौँ, त्यति बेला तपाईँहरू चाहिँ अब दुःख नमानिकन आइदिनुहोस् है। तपाईँहरूको।
हो, हामीलाई चाहिने मान्छे है हरेक कुरोमा भनेर यो चासो चाहिँ दुई भाइले गरेको। अन्त यो चाहिँ सबै गरेर हामी म्यानेजरसँग नबस्ने, सिधै कुरो। म्यानेजरले त भरै हुन्छ, अगस्तमा भइहाल्छ, त्यहाँदेखि अगस्त आयो भने क्या सेप्टेम्बरमा हुन्छ भन्छ, सेप्टेम्बरको भने डिसेम्बरमा भन्छ। सायद तपाईँहरूलाई सोद्धा पनि त्यसै भनेको होला सायद, है सोध्नुभयो होला कतिजना बिचराहरूलाई होइन, यो महिना भइहाल्छ लास्टमा भन्यो होला कतिजनालाई। हो त्यसरी ढाड्दै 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 लगेर चाहिँ हुँदैन भनेर सही छाप उठाउँ गरेर
र हामी यो सम्पूर्ण टोली मिलेर आज यो कतिवटा समस्यालाई समाधान गर्ने कोसिस गरिरहेको छौँ र यो यसमा हामी प्रयास पनि गरिरहेको छौँ। तर हामीलाई बिचबिचमा रोक्ने टोक्ने पनि कामहरू गरिरहेको छ, तपाईँहरूलाई थाहा भएको कुरो हो। तर हामी पछि हट्ने छैनौँ, तपाईँहरू निस्फिक्री बस्नुहोस्। जबसम्म तपाईँहरूले न्याय पाउनु हुँदैन तबसम्म हामी अघि बढिरहनेछौँ, हामी लडिरहनेछौँ, कम्पनीसँग, मालिकसँग, म्यानेजरसँग हामी लडिरहनेछौँ। र कता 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 हामीले सुनिरहेका छौँ पोलिटिकल पार्टीको एक दुईजना लिडरहरूले कतिजनाको एक दुईजनाको यो ग्रेजुटीहरू हाम्रो यो ठाउँमा ग्रेजुटीहरू पहिल्यै जो अहिले त अब यो लाइनमा सिक्वेन्समा दिँदैछ होइन, लाइन बाई लाइन जो पहिला रिटायर भएको छ उनीहरूले पाउँदैछ, त्यसको बादमा अर्को अर्को गर्दै एउटा लाइन बाई लाइन हामीले त्यो अनुसार नै भनिरहेको छौँ। कतिले अगाडि दिलाउने भन्ने त्यो कुराहरू पनि चल्दैछ अरे। तर यो याद एकदम सतर्क बस्नुहोस् है तपाईँहरू पनि, जो पोलिटिकल पार्टीको उनीहरूले आफ्नो मान्छेलाई अगाडि यो ग्रेजुटी दिने भनेर अब 2023-22तिर रिटायर हुनेलाई अगाडि नै दिने त्यस्तो खाले पनि कुरा सुन्दैछौँ हामीले।
लाइन काटेर।
तर यो हामी ट्याक्कै पटक्कै हामी त्यो गर्नु दिँदैनौँ, किनभने एउटा लाइन बाई लाइन आउनुपर्छ। आज उहाँ पनि एउटा रिटायर भएको मान्छे हो, उहाँको पनि एउटा प्रेसिडेन्ट पद लिएर बसिरहेको छ, तपाईँहरूको निम्ति लडिरहेको छ। अब उहाँले पनि अहिले म्यानेजरलाई प्रेसराइज दिएर चिप्ली घसेर मेरो पहिला गरिदिनुहोस् है भनेर हुन्छ नि, तर त्यो हामी गर्दैनौँ। एकदम नियमबद्ध भएर, इमान्दारीपूर्वक नियमबद्ध भएर लाइन बाई लाइन आउनुपर्ने स्थिति हुन्छ। र हामी त्यो बाहिरबाट कुनै पनि मान्छेले यस्तो खाले काम गर्दैछ भने यसलाई रोक्ने काम तपाईँ हाम्रो।